वैकल्पिक गठबन्धन बनाउने कसरतपछि प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीको सक्रियतामा जसपा नेपाल विभाजित, उपेन्द्र यादवलाई राजनीतिक सङ्कट। बहुमतका लागि 31 मत चाहिनेमा गण्डकीका मुख्यमन्त्री अधिकारीलाई 30 मतको आधारमा विश्वासको मत प्राप्त भएको घोषणा, असंवैधानिक भएको भन्दै अदालत जाने कंग्रेसको निर्णय। नेपाली नागरिकको औसत आयु बढेर 71 वर्षभन्दा बढी, स्वास्थ्य प्रणालीमा भएको सुधार, सचेतना र औसत आयु बढ्नुको मुख्य कारण। समाचार संस्था अल जजिरालाई इजरायलमा प्रतिबन्ध, इजरायलमा हमास पक्षधरलाई वाक स्वतन्त्रता नहुने त्यहाँका सञ्चार मन्त्रीको भनाई। र अन्तर्राष्ट्रिय म्याचमा व्यस्त भएको नेपाली टोली अब T20 विश्वकपका लागि केन्द्रित, उत्कृष्ट प्रदर्शन गर्नेमा क्रिकेटरहरू आशावादी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
उप प्रधानमन्त्री समेत रहेका उपेन्द्र यादवले वर्तमान सरकार ढाल्न खोजेको भन्दै बहुमत सांसदहरूले दल विभाजन गर्दै नयाँ दल दर्ता गराएका छन्। दलको प्रतिनिधित्व गर्ने दुई मन्त्रीसहितका 7 सांसद नयाँ दलमा लागेका छन्। अब पार्टी अध्यक्षको समूहमा यादवसहित 5 सांसद छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको मन्त्रीपरिषद पुनर्गठन भएदेखि नै जसपा नेपाल आन्तरिक विवादमा थियो। गत 21 फागुनमा एमाले, माओवादी र रासोपा सहितको गठबन्धन बनाएको भनेर सार्वजनिक घोषणा गर्नुभएका जसपा अध्यक्ष उपेन्द्र यादवले सो निर्णय पार्टीबाट अनुमोदन गराउन निकै धेरै मेहनत गर्नु परेको थियो। लामो कसरतपछि नवलकिशोर शाह सुडीलाई वन तथा वातावरण र दीपक कार्कीलाई सोही मन्त्रालयको राज्यमन्त्री बनाउँदै यादव उपप्रधान तथा स्वास्थ्य मन्त्री बन्नुभएको छ। तर मन्त्री सुडीले समेत यादवको नेतृत्व छाड्नु भएको छ। अमेरिका भ्रमणमा रहेका उपप्रधान तथा स्वास्थ्य मन्त्री यादव स्वदेश आउँदा नआउँदै पदमुक्त हुने सम्भावना छ। उहाँको सट्टा नयाँ दलका सांसदलाई मन्त्री बनाउने गठबन्धन नेतृत्वको तयारी छ। नयाँ दलको नेतृत्व सांसद समेत रहेका अशोक राईले गर्नुभएको छ। माओवादीसँगको सहकार्य अप्रत्याशित रूपमा टुटेपछि कङ्ग्रेस सभापति शेरबहादुर देउवा वैकल्पिक गठबन्धनको तयारीमा हुनुहुन्छ। यसमा उहाँलाई एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाल मात्र होइन, जसपा अध्यक्ष यादवको साथ रहेको भन्दै त्यसलाई निरस्त बनाउन प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली प्रयासरत हुनुहुन्थ्यो। एमालेका एक नेताले कान्तिपुरसँग भने, खास गरी माधव नेपाल र उपेन्द्र यादवको भूमिकाले गठबन्धनभित्र संशय पैदा गरेको थियो। दुवै दल सरकारमा भए पनि निरन्तर कङ्ग्रेस सभापतिसँग संवादमा छन् भन्ने दाहाल र ओलीको बुझाइ थियो। उनीहरू यो गठबन्धन भत्काएर नयाँ गठबन्धन बनाउने तयारीमा लागेपछि वर्तमान सत्ता गठबन्धनले नयाँ रणनीति बनाएको हो। सत्तारूढ दलका एक नेताका अनुसार देउवा, नेपाल र यादवबीच पटक पटक भएका संवादपछि उनीहरूबीच बाँकी कार्यकाल बाँडेर तिनैजना आलोपालो प्रधानमन्त्री बन्ने समझदारी बनेको थियो। त्यही समझदारीले आकार लिने सम्भावना देखेपछि नेता नेपालले आफू प्रधानमन्त्री बन्ने सङ्केतले कतिपयको पेट दुखेको टिप्पणी समेत गर्नुभएको थियो। त्यसैले दाहाल र ओली मिलेर अहिले यादवलाई कमजोर बनाइदिएको र यो नजिरले माधव नेपाललाई पनि अप्ठ्यारो पर्न सक्ने उनको भनाइ छ। ती नेताले भने, उपेन्द्र यादव आफै प्रधानमन्त्री बन्ने गरी वर्तमान गठबन्धन भत्काउन लाग्नु भएको थियो। त्यसैले दाहाल र ओलीले जसपा नै विभाजित गराइदिएका छन्। अब तत्काल वैकल्पिक सरकारको सम्भावना टरेको छ। बरु विभाजनको संक्रमण नेपाल नेतृत्वको एकीकृत समाजवादीमा सर्न सक्छ। मन्त्री शाहले पनि पार्टी नेतृत्व नै गठबन्धन ढाल्ने प्रयासमा लागेपछि आफूहरूले नयाँ पार्टी गठन गरेको दावी गर्नुभयो।
गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई प्रदेशसभाको 30 मतको आधारमा विश्वासको मत प्राप्त भएको घोषणा गरिएको छ। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 सदस्यको मत चाहिनेमा सभामुख कृष्णप्रसाद धितालले हिजो सरकारले विश्वासको मत प्राप्त गरेको घोषणा गर्नुभएको हो। प्रदेशसभाको निर्णयको प्रमुख प्रतिपक्ष कंग्रेसले विरोध गरेको छ। प्रदेशसभा बैठकमा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मतको पक्षमा 30, विपक्षमा 27 र तटस्थमा 2 मत परेको थियो। सभामुखले मतदानमा सहभागी संख्या 59 रहेको र सो संख्याको बहुमत 30 हुने तर्क गर्दै उहाँले अधिकारीलाई मुख्यमन्त्री घोषणा गर्दा कंग्रेस सांसदले बीचमै उठेर विरोध जनाएका थिए। उनीहरूले बैठकभित्रै कालोपट्टि देखाएर नाराबाजी गरे। मुख्यमन्त्रीमा दाबी पेश गर्दा उहाँले एमालेका 22, माओवादीका सभामुख सहित 8, स्वतन्त्र 1 सहित 31 सांसदको समर्थन पेश गर्नुभएको थियो। पक्ष र विपक्षमा मत बराबरी भएको अवस्थामा बाहेक सभामुखले मतदान गर्न नपाउने संवैधानिक व्यवस्था छ। मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने बेलामा बराबरीको अवस्था रहेन। मुख्यमन्त्री अधिकारीले संवैधानिक व्यवस्था अनुसार नै आफूले विश्वासको मत पाएको बताउनुभयो। उहाँले मत दिने 59मा बहुमत 30ले पुग्ने दोहोर्याउनुभयो।
60 सदस्य रहेको गण्डकी प्रदेशसभामा सभामुखलाई गणना नगर्दा 59 हुन्छ। 59को 30 बहुमत भयो भन्ने अदालतको आदेश छ। तर संविधानको गणपूरक संख्या र मतदानसँग सम्बन्धित प्रावधानमा सम्पूर्ण सदस्यको बहुमतबाट गर्नुपर्ने व्यवस्था छ। यो भनेको कुल संख्या नै हो। कुल संख्या भनेको 60 भएकाले बहुमत पुग्न 30 नै हुनुपर्छ। कंग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको घोषणा असंवैधानिक भएको भन्दै कानुनी उपचारको प्रक्रियामा जाने बताएको छ। बैठकपछि कंग्रेसका प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले बहुमत पाउन नसकेका मुख्यमन्त्री अधिकारीलाई विश्वासको मत प्राप्त भएको भनी सभामुखले गरेको घोषणा पूर्ण रूपमा असंवैधानिक, संसदीय अभ्यास र परम्परा विरुद्ध रहेको बताउनुभयो। प्रदेशसभा 60 सदस्य रहेको भन्दै कंग्रेसले विश्वासको मतका लागि 31 सदस्यको समर्थन आवश्यक पर्ने दावी गरेको छ। दलको बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, बहुमत सदस्यको विश्वासको मत प्राप्त नगरेको अवस्थामा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गरेको भनी गरिएको असंवैधानिक घोषणा निर्णयप्रति नेपाली कंग्रेस संसदीय दलको गम्भीर असहमति छ। यो असंवैधानिक निर्णयलाई नेपाली कंग्रेस संसदीय दल पूर्ण रूपमा अस्वीकार गर्दै कानुनी उपचारको प्रक्रियामा जाने जानकारी गराउँछौँ। कंग्रेस संसदीय दलका नेता सुरेन्द्र पाण्डेले सभामुखको असंवैधानिक कदमलाई कुनै हालतमा स्वीकार्न नसक्ने बताउनुभयो।
कर्णालीमा मन्त्री परिषद विस्तारसँगै एमाले र माओवादीमा आन्तरिक विवाद सुरु भएको छ। माओवादीमा यसअघिका मुख्यमन्त्री एवं माओवादी संसदीय दलका नेता राजकुमार शर्मा र पूर्व मन्त्री बिन्दमान विष्ट समूहबीच विवाद छ भने एमालेमा मुख्यमन्त्री यामलाल कँडेल र विनोद शाह समूहबीच विवाद बढेको छ। मुख्यमन्त्री कँडेल एमाले स्थायी समिति सदस्य हुनुहुन्छ भने शाह पूर्व प्रदेश अध्यक्ष। शाह अध्यक्ष केपी शर्मा ओली निकट मानिनुहुन्छ। उहाँले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय रोज्नु भएको थियो, तर भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय दिएपछि शाहले शपथ ग्रहण बहिष्कार गर्नुभएको थियो। केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै झन्डै 2.5 महिनादेखि कर्णाली सरकारको कामकाजमा बाधा पुगेको थियो। त्यसमा पनि कर्णालीका मुख्यमन्त्री कँडेलले आफू नियुक्त भएको 22 दिनपछि मन्त्री परिषद विस्तार गर्नुभएको थियो, तर अझैसम्म पनि मन्त्री परिषदले पूर्णता पाएको छैन। सरकारको विवादले बजेट खर्चमा पनि असर पुगेको छ। आर्थिक वर्ष सकिन 70 दिन बाँकी रहँदा कर्णाली सरकारलाई दैनिक झन्डै 23 करोड रुपियाँ विकास बजेट खर्च गर्नुपर्ने चुनौती छ। यो वर्षका लागि 33 अर्ब 41 करोडको बजेट ल्याएको सरकारले चैत मसान्तसम्म चालुतर्फ 34.98 र पुँजीगततर्फ 19.8 गरी झन्डै 25% मात्र बजेट खर्च गर्न सकेको छ। अब प्रदेश सरकारको खातामा 24 अर्ब 83 करोड रुपियाँ मौजात छ, जसमा विकास खर्च मात्रै 15 अर्ब 83 करोड 97 लाख रुपियाँ 2 महिना 8 दिनमा खर्च गर्नुपर्ने देखिएको हो। कर्णाली सरकारले यस वर्ष झन्डै 400 योजनामा बजेट छुट्याएको छ। त्यसमध्ये बढीमा 50 योजनाको मात्र काम सुरु भएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका प्रवक्ता वरिष्ठ सिनियर डिभिजनल इन्जिनियर रमेश सुवेदीले बताउनुभयो। उहाँका अनुसार कर्मचारी अभाव, केही योजनाहरूमा विवाद, मन्त्री परिषद गठनमा अन्यल लगायतका कारण बजेट कार्यान्वयनमा चुनौती भएको हो।
नेपाल जापान द्विपक्षीय सम्बन्ध विस्तार र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चमा सहकार्य गर्नेमा जोड दिँदै एकदिने भ्रमणका लागि हिजो आएकी जापानी विदेश मन्त्री योको कामिकावा स्वदेश फर्कनु भएको छ। उहाँले आर्थिक विकासमा नेपालले राखेको लक्ष्य पूरा गर्न जापान सरकारले सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटपछि उहाँले उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय छलफल समेत गर्नुभएको थियो। उपप्रधानमन्त्री श्रेष्ठले कान्तिपुरसँग भन्नुभयो, दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ गर्ने विषयमा कुरा भयो। बहुपक्षीय फोरमहरूमा दुई मुलुकले एक अर्कालाई सहयोग गर्ने विषयमा पनि कुराकानी भएको उप प्रधानमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्रसङ्घको पुनर्संरचनाको विषयमा साथै राष्ट्रसङ्घमा उम्मेदवारी दिँदा एकले अर्कोलाई सहयोग गर्ने बारे पनि छलफल भएको उहाँले बताउनुभयो। परराष्ट्रका प्रवक्ता अमृत कुमार राईले भेटवार्तामा नेपाल र जापान सम्बन्धको विविध पक्ष लगायत विषयमा छलफल भएको जानकारी दिनुभयो। उहाँले अन्य कुनै पनि सम्झौता र समझदारी नभएको प्रश्न पार्नुभयो।
एक दशक अघिको तुलनामा नेपालीको औसत आयु झन्डै 5 वर्ष बढेर 71 वर्षभन्दा बढी पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको जनसङ्ख्या साक्षरता पुस्तक तथा जनसाङ्ख्यिक सूचकहरूले नेपालीको औसत आयु 71.3 वर्ष पुगेको देखाएका हुन्।
नेपालीको औसत आयु 2078मा 66.6 र 2058मा 60.4 वर्ष थियो। औसत आयु बढ्नुमा स्वास्थ्य प्रणालीमा भएको सुधार, सचेतना, बालबालिकाले पाइरहेको पोषण र जन्मदेखि हुर्किँदासम्म पाउने लालन पालनले समेत ठूलो भूमिका खेलेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। औसत आयु झन्डै 71.5 वर्ष रहे पनि पुरुषभन्दा महिला करिब 5.5 वर्ष बढी बाँच्ने प्रतिवेदनले देखाएको छ। 2078को जनगणना अनुसार पुरुषको औसत आयु 68.2 वर्ष र महिलाको 73.8 वर्ष छ। 2068को जनगणनाले पुरुषको औसत आयु 65.4 वर्ष र महिलाको 68 वर्ष रहेको देखाएको थियो। 2038 सालमा पुरुषको तुलनामा महिलाको औसत आयु कम थियो। पछिल्लो 50 वर्षमा यस प्रवृत्तिमा व्यापक परिवर्तन आई महिलाको औसत आयु बढी देखिएको छ। स्वास्थ्य क्षेत्रमा बढेको सरकारको लगानीको प्रतिफल औसत आयुमा देखिएको प्रतिवेदनले औलाएको छ। अर्कोतर्फ विद्यालय शिक्षाले बढाएको स्वास्थ्य सचेतनाले समेत औसत आयु बढाउन भूमिका खेल्ने गरेको बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले नागरिकको स्वास्थ्यप्रति सरकार संवेदनशील रहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22औं स्थापना दिवसमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील भएर काम गर्न प्रतिबद्ध रहेको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले नागरिकको मौलिक हक कार्यान्वयनमा आफू नेतृत्वको सरकारले विशेष ध्यान दिएको समेत बताउनुभयो। गरिब, असहाय, विपन्न नागरिकलाई उपचारको पहुँचमा ल्याउन सरकारी स्वास्थ्य संस्थामा 2800 निशुल्क शय्याको व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो।
वर्तमान सरकार नागरिकको स्वास्थ्यको हकप्रति संवेदनशील छ। मेरो नेतृत्वमा गठन भएको सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निशुल्क उपलब्ध गराइएको छ। सामुदायिक र निजी अस्पतालका कुल शैय्याको 10% विपन्न, असहाय र बेवारिसी बिरामीको निशुल्क उपचारका लागि कार्यान्वयनमा ल्याउन पनि पहल गरिएको छ।
संविधानमा स्वास्थ्य, शिक्षा र रोजगारीलाई नागरिकको मौलिक हकका रूपमा व्यवस्था गरिए पनि सोही अनुसार कार्यान्वयन गर्न नसक्दा उपलब्धि प्राप्त नभएको प्रधानमन्त्री दाहालको भनाइ छ।
प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने र स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँचको हक हुने व्यवस्था गरिएको छ। जसरी संविधानमा स्वास्थ्यलाई शिक्षा र रोजगारी प्राप्त गर्ने कुरालाई पनि मौलिक अधिकार भनेर प्रष्ट व्यवस्था गरेको छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक कानुन, संरचना र अन्य साधन स्रोत जुटाउने कुरामा भने हामी अझै सफल भएका छैनौँ।
प्रधानमन्त्री दाहालले सरकार आगामी वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधान गर्ने विषयलाई प्राथमिकता दिइने बताउनुभयो।
डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको विद्युत महसुलको वैधता विवाद समाधान गर्न गठित आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। विद्युत महसुल विवाद समाधान जजबुझ आयोगले हिजो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बस्नेतलाई प्रतिवेदन बुझाएको हो। मौजुदा ऐन कानुन, उद्योग व्यवसायी र सम्बन्धित निकायसँग छलफल र वैधता विवादलाई 3 चरणको अध्ययन गरी फरक फरक राय दिएको आयोगका अध्यक्ष गिरीश चन्द्र लालले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय सडक सञ्जालमा जोडिएको हुम्ला सदरमुकाम सिमकोट अब चालु आर्थिक वर्षभित्र सडक सञ्जालमा जोडिने भएको छ। खारपुनाथ गाउँपालिका र सर्के घाट गाउँपालिकाको सीमामा रहेको कडा चट्टानी भाग अर्थात् छारे खण्डको ब्रेक थ्रु गरिएको हो। नेपाली सेनाले जिम्मा लिएको कर्णाली करिडोर अन्तर्गत निर्माणाधीन गिउसीदेखि लालीबगर खण्डको 11.5 किलोमिटर ट्र्याक खोल्ने कडा चट्टानी भिड छिचोल्ने काम सम्पन्न गरेसँगै अब खारपुनाथ गाउँपालिकाको खारपुसम्म सहजै यातायातका साधन सञ्चालनमा आउने भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलको सरकारले समाचार संस्था अल जजिरालाई प्रतिबन्ध लगाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हिजो कतारद्वारा सञ्चालित अल जजिरालाई बन्द गर्ने निर्णय गरेको बताउनु भएको हो। उहाँले सामाजिक एक्समा उल्लेख गर्नुभएको छ, इजरायलमा अल जजिरालाई बन्द गरिने सर्वसम्मतिले निर्णय गरिएको छ। इजरायलका सञ्चार मन्त्री सोलोमो कारहीले विज्ञप्तिमा इजरायलमा हमास पक्षधरहरूलाई वाक स्वतन्त्रता नहुने बताउनुभयो। विज्ञप्तिमा भनिएको छ, अल जजिरालाई तुरुन्त बन्द गरिनेछ र उपकरणहरू जफत गरिनेछन्। सम्पादन र राउटिङ उपकरण, क्यामेरा, माइक्रोफोन र ल्यापटपका साथ वायरलेस ट्रान्समिसन उपकरण र केही सेलफोन जफत गर्न उहाँले आदेश जारी गर्नुभएको हो। इजरायल र प्यालेस्टाइन क्षेत्रमा अल जजिराको कार्यालय प्रमुख रहेका वालिद अल ओमारीले सो निर्णयमाथि प्रतिक्रिया दिँदै इजरायलका चरम दक्षिणपन्थी मन्त्रीको सहज जितको खोजीको एउटा अभियान रहेको बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। खेल प्रसङ्गमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्ला महिनाहरूमा अन्तर्राष्ट्रिय म्याचमा व्यस्त भएको नेपाली पुरुष टोली आसन्न T20 विश्वकप क्रिकेटका लागि केन्द्रित भएको छ। एक दशकको अवधिमा दोस्रो पटक विश्वकप क्रिकेट खेल्न लागेको नेपालले पछिल्लो पटक वेस्ट इन्डिजको टोलीसँग 5 म्याचको सिरिज खेलेको छ। यी र यस्तै प्रतिस्पर्धाबाट निखारिएको नेपाली टोलीले अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा राम्रो प्रदर्शन गर्नेमा खेलाडीहरू आशावादी देखिएका छन्। नेपाली टोलीका कप्तान रोहित पौडेलले विश्वकपमा समूह चरणमा सफलता पाउँदै सुपर 8मा स्थान बनाउन सकिने बताएका छन्।
आईसीसी T20 विश्वकप क्रिकेटको नवौं संस्करण आगामी जुन 4 अर्थात् जेठ 22 गतेदेखि अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। हरेक 2 वर्षमा आयोजना गरिने विश्वकपको नवौं संस्करणमा नेपालले पनि खेल्दैछ। T20 विश्वकप क्रिकेटमा नेपालले दोस्रो पटक खेल्न लागेको हो। यसअघि सन् 2014मा नेपालले पहिलो पटक विश्वकप क्रिकेट खेलेको थियो। 10 वर्ष अगाडि पारस खड्का नेतृत्वको राष्ट्रिय टोलीले T20 विश्वकप खेल्दा नेपाली टोलीले एउटा नयाँ युगको सुरुवात गरेको ठानिएको थियो। घरेलु भूमिमा गत कार्तिकमा भएको T20 विश्वकपको एसिया छनौटको फाइनलमा संयुक्त अरब इमिरेट्स UAEलाई 4 विकेटले हराउँदै नेपाल दोस्रो पटक T20 विश्वकपमा पुगेको थियो। पछिल्लो 4 महिना निरन्तर अभ्यास र तयारीपछि विश्वकपमा नेपाली टोली सहभागी हुँदैछ। आईसीसीले सार्वजनिक गरेको विश्वकपको तालिका अनुसार नेपाल समूह डीमा परेको छ। नेपाल रहेको समूहमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स छन्। अन्य समूहमा दुई दुई टेस्ट टोली अटाउँदा समूह डीमा भने 3वटा टेस्ट टोली दक्षिण अफ्रिका, बङ्गलादेश र श्रीलङ्का छन्। गत माघमा क्यानाडासँग 3 खेलको एक दिवसीय सिरिजदेखि अहिले वेस्ट इन्डिज ए टिमसँग 5 खेलको T20 सिरिजसम्मको अभ्यासबाट नेपाली टोलीले विश्वकप पूर्व आफ्नो प्रदर्शनलाई निखारेको छ। यो बीचमा नेपालले नेदरल्यान्ड्स र नामिबियासँग त्रिकोणात्मक सिरिजका 5 खेल, आयरल्यान्ड एसँग 2 खेल, भारतमा फ्रेन्डसिप कपमा 5 खेल, हङकङ त्रिकोणात्मक सिरिजमा 4 खेल, एसीसी प्रिमियर कपमा 6 खेल र वेस्ट इन्डिज एसँग 5 गरी कुल 27 T20 खेल खेलेको छ। कुनै पनि टोलीलाई खेलाडीको क्षमता हेर्न यो पर्याप्त खेल हो। यो अवधिमा नेपालले राम्रो तयारी गरेको भन्दै विश्वकपका लागि पर्याप्त भएको तर्क गर्छन् नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल।
पहिलेको हेर्दाखेरि त हाम्रो यति तयारी कहिले पनि हुँदैन थियो। अहिले एटलिस्ट कन्टिन्युसली चाहिँ टिमले म्याचेसहरू खेलिरहेछन्। अब स्ट्रङ अपोनेन्टलाई पनि खेल्न पायो। वेस्ट इन्डिज को 3-4 जना प्लेयर त वेस्ट इन्डिज टिममै परेका छन् अहिले यहाँ आएका प्लेयर मध्ये। राम्रो प्रिपरेसन हो। अहिले फेरि उता युएस र वेस्ट इन्डिजमा पनि प्रिपरेसन छ। मलाई लाग्छ अलि जरुरीभन्दा बढी पनि भयो कि जस्तो पनि फिल भइरहेको छ, किनभने थाक्छन् कि केटाहरू एकदमै धेरै म्याच खेल्या खेलै खेल्या खेलै, टुर पनि अलि लामो छ।
नेपालले अमेरिकामा जुन 4मा डालासमा नेदरल्यान्डसँग र जुन 11मा फ्लोरिडामा श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। वेस्ट इन्डिजको सेन्ट भिन्सेन्टमा हुने खेलमा नेपालले जुन 14मा बङ्गलादेश र जुन 16मा दक्षिण अफ्रिकासँग समूह चरणको खेल खेल्नेछ। नेपालले समूह चरणमा पहिलो पटक 3वटा टेस्ट टोलीसँग प्रतिस्पर्धा गर्दैछ। विश्व वरीयतामा निकै अगाडि रहेका टोलीलाई प्रतिद्वन्द्वीका रूपमा भेटे पनि नेपाल उत्कृष्ट प्रदर्शन गर्ने योजनामा छ। आफ्ना प्रतिद्वन्द्वीबारे राम्रै जानकारी भएको भन्दै नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेल कुनै पनि टिमलाई टक्कर दिन आफूहरू सक्षम रहेको दावी गर्छन्। उनी भन्छन्,
लिग चारवटा गेम छ होइन, फर्स्ट गेम नै जितले स्टार्ट गर्यो भने I think त्यो क्यारी गर्छ त्यो momentum throughout the league. So त्यही गोल हो हाम्रो होइन, अनि त्यसमा एकदमै सबैजना लागिसकेका छौँ होइन। अब साउथ अफ्रिकालाई हामी हेरिरहेको हुन्छौँ होइन, जहिले पनि अब धेरै प्लेयर आइपिएल पनि खेलिरहेको छ र बङ्गलादेशको प्लेयरलाई पनि हामी सबै कुरा क्लियर छ, श्रीलङ्काको पनि सेम। इन T20 मलाई के फिल हुन्छ कि दुईजनाको राम्रो डे भयो भने चेन्ज हुनसक्छ। हामीलाई थाहा छ कि साउथ अफ्रिका राम्रो टिम हो भनेर र श्रीलङ्का राम्रो टिम हो। सो एज अ युनिट हामी सबैजनाले स्टेप अप गर्नुपर्छ जस्तो लाग्छ मलाई, र हामी सबैजनाले स्टेप अप गऱ्यो भने हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ जस्तो फिल हुन्छ मलाई।
यसअघि अन्तर्राष्ट्रिय खेलको अनुभव नेपाली टोलीको सबैभन्दा कमजोर पक्ष थियो, तर यसपटक भने नेपालले अनुभवी खेलाडी टोलीसँग पर्याप्त अभ्यास गरेका छन्। विश्वकपमा छनौट भएदेखि नै आफूहरू निकै आशावादी रहेको कप्तान पौडेलको भनाइ छ। सुपर 8मा पुग्न आफूहरू सक्षम रहेको पौडेलको दावी छ।
जुन हिसाबको क्यालिबर छ सबैजनाभित्र, 15 जनाभित्र I think हामी एकदमै केपेबल छौँ सुपर 8मा पुग्न र त्यो बिलिभ टिमभित्रै छ होइन। वर्ल्ड कप क्वालिफाई भएपछि त्यहाँदेखि नै त्यो बिलिभ थियो होइन, अहिले पनि छ। एज अ टिम चाहिँ हामी स्टेप अप गर्नु एकदम जरुरी छ र सबैजना आयो भने पर्फर्मेन्स स्टेट अफ माइन्डमा I think हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ।
ओमानमा हालै सम्पन्न एसिसी प्रिमियर कपमा नेपाल उपाधि दावेदार थियो, तर सेमिफाइनलमा युएईसँग 6 विकेटको हारले एसिया कपमा भारत र पाकिस्तानसँग खेल्ने सपना भने अधुरै रह्यो। त्यसपछि तेस्रो स्थानको लागि भएको खेलमा पनि हङकङसँग पराजित हुन पुग्यो। एसिसी प्रिमियर कपमा देखिएको खराब ब्याटिङ विश्वकप अघि नेपाललाई ठूलो चिन्ताको विषय बनेको थियो, तर घरेलु मैदानमा बलियो मानिएको वेस्ट इन्डिज ए विरुद्धको सिरिजबाट नेपालले राम्रो पुनरागमन र आशा देखाएको छ। पछिल्लो समय नेपालको तयारी र खेलाडीको लगावका कारण राम्रो खेल प्रदर्शन गर्नेमा आशावादी छन् पूर्व कप्तान अग्रवाल।
T20 फर्मेटमा चाहिँ नि कुनै पनि टिम अनबिटेबल हुँदैन, यो हामीले हेरि पनि सकेका छौँ। सच अ सर्ट फर्मेट छ, त्यो पर्टिकुलर डेमा कुनै टिमले राम्रो खेल्यो भने सक्छ। सो स्किल वाइज हामी चाहिँ नि लगभग लगभग बराबर बराबरतिर छौँ सबै टिममा। केही अलिकति टेस्ट नेसनका टिमहरू हामीभन्दा अलिकति माथि छन् होइन, त्यो पनि more in terms of match exposure, उनीहरूको एक्सपिरियन्सले होइन, उनीहरूले जुन लेभलमा खेलिरहेको हुन्छन्, प्रोफेसनलिजममा खेलिरहेको हुन्छ, त्यो कारणले उनीहरू माथि हो। स्किल सेट वाइज हामी ठिकै छौँ, हामीले एसिया कपमा पनि हेऱ्यौँ, हाम्रो स्किल खराब छैन। त्यस कारण सहभागिता हुन्छ जस्तो मलाई लाग्दैन। T20 फर्मेटमा कसैले पनि कसैलाई हराउन सक्छ।
T20 cricket खेल्न सुरु गरेको 7 वर्षपछि सन् 2014मा पहिलो पटक विश्वकप खेलेको नेपालले त्यसको 10 वर्षपछि फेरि T20 विश्वकप क्रिकेट खेल्न लागेको हो। त्यसैले 3वटा टेस्ट टोली र एसोसिएटको शीर्ष टोली विरुद्ध विश्वकपमा नेपाली टोलीको प्रदर्शन भने प्रतीक्षाकै विषय बनेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
हवस् त यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।